आमामा दुईटा
पत्रीबाट आएको।
ए पत्रीबाट दुईटा लिनुभयो?
एउटा मल आमाले,
आमा छोरीले एउटा। नमस्ते आमा, नमस्ते। कहाँबाट आउनुभयो?
इटरीबाट।
कतिको राम्रो रहेछ यी राउटेहरू हेर्नुभयो?
हेऱ्यौँ।
फोटो खिच्नुभयो?
खिच्दैछौँ।
ल खिच्नुहोस् ल।
अनि यिनीहरू सुत्न चाहिँ यस्तो माथि सुत्छन् कि भुइँमै?
भुइँमै सुत्छन्।
हो र।
राउटे नि यहाँ सुन्नु न, राउटे समुदायले होइन तपाईँको टिनको घर दियो भने, तपाईँको चार तले बिल्डिङ दियो भने नबस्ने अरे, चार तले घर दिए पनि नबस्ने अरे।
राम, उनीहरू बानी परिसकेको।
बानी परिसकेको उद्देश्य हो राउटे समुदायलाई सहयोग मिलोस् भन्नुको उद्देश्यले उहाँले किन्नुभयो, एउटा सहयोगी मन, सहयोगी भावना भएर, किनकि यो सामानले गर्दा आज राउटेहरू घर फर्किने बेलीमा चिसो तातो खाँदै फर्किनुहुन्छ। यता हाम्रो आमाले पनि किन्ने पो। ए अघि किनिसक्नु भएछ, यो सजाएर राख्ने होइन? आमामामामामा, ल यो तपाईँले किन्नु भनेको राउटे समुदायलाई सहयोग गर्नु हो होइन? हो, अब यो पैसाले उनीहरूले चिसो पानी खाँदै जान्छ नि त, टाढोबाट आएको हो नि त होइन? हाम्रै खुसीको लागि हामीले नै हेरोस्, हामीलाई, हामी जङ्गलमा बस्ने मान्छे हेरोस् न भनेर आएको हो नि त उनीहरू। त्यस कारणले हामीले सहयोग गर्नु नै हाम्रो एकदमै धर्म हो होइन? एकदमै।
दुईजना देखाउनु छैन त।
हजुर,
सम्झना के अरे गाजोल देखाउँदै
त्यो अब अर्कोचोटि आउँछ, अहिले सानो नानी छ नि त।
ए यता आएन?
आएन, नानी छ नि त, अब नानी सानो नानी बोकेर हिँड्नु गाह्रो हुन्छ नि त हो।
उता पो देखाएको। म त के आएको छ भनेर।
छैन, अब अर्कोचोटि फेरि आउँछ नि त है।
ल यसरी हेर्नुहोस् त, उहाँहरूले तपाईँहरूका लागि विशेष गरी कोसेली चाहिँ यसरी बोरामा भरेर चाहिँ काँधमा हालेर यसरी तपाईँहरूका लागि चाहिँ उहाँहरूले हातबाट बनाएका कोसेली अझै थप गरिँदैछ, उताबाट ल्याइँदैछ। यहाँ आज विशेष मेलाका लागि पनि उहाँहरूले यसरी ल्याएका सामग्री बिक्री हिजो भएको थियो भने त्यो बिक्री भएर खाली भएको ठाउँमा चाहिँ उहाँहरूले यसरी फेरि चाहिँ सामान पूर्ण रूपमा चाहिँ ल्याइसक्नु भएको पनि तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरूले चाहिँ बनाएका हस्तकलाहरू यसरी तपाईँहरूमा चाहिँ देखाइरहेका छौँ भने उहाँहरूले फेरि हिजो बिक्री भए पश्चात चाहिँ उहाँहरूले फेरि थप्नु भएको छ। कहाँबाट ल्याउनु भयो? माथि राख्नु भएको थियो?
गाडीमा ल्यायो अहिले।
गाडीमा ल्यायो? कहाँबाट ल्याउनु भयो यो?
पर बताइले सुर्खेतदेखि।
नाम के हो तपाईँको?
मेरो नाम धुरिया हो।
धुरिया। अनि यो चाहिँ तपाईँहरूले अहिले बिहानै चाहिँ बोरामा सामान ल्याउनु भयो, तपाईँहरू अस्ति आउनुभएको सामान त अहिले ल्याउँदै हुनुहुन्छ त?
यो त गाडीमा हालेर ल्यायो।
गाडीमा थियो? भनेपछि हिजोको सामान बिक्री भएपछि चाहिँ फेरि गाडीमा हालेर तपाईँहरूले फेरि अझै बिक्री गर्नका लागि ल्याउनु भएको भनेपछि आज के लाग्छ तपाईँले, यो सबै सामान बिक्री हुन्छ आज?
हुन्छ होला।
हुन्छ होला। अनि यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हेर्न आउँदै हुनुहुन्छ जो कोही पनि भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूका लागि, यो सामानका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
एक एकवटा सामान लगिदिनु होला। त्यो मान्छेहरू आयो भने एकवटा सामान लैगइहाल्छ नि।
भनेपछि कोसेली ल्याइदिनु भएको तपाईँले पूर्वका मान्छेलाई यो
यो
मायाको चिनो, मायाको चिनो कोसेली ल्याइदिनु भयो। हुन्छ, एकदमै उहाँहरूले चाहिँ यसरी हिजो यहाँ बिक्री भएको थियो उहाँहरूले हातबाट बनाएका हस्तकला भने फेरि पूर्ण रूपमा चाहिँ उहाँहरूले 5-6बाट 6-7 बोरा चाहिँ यसरी यहाँ ल्याउनु भएको छ, यसरी फेरि राख्नु भएको छ। उहाँहरूको हामी के देख्छौँ भने सुरुमै ट्याक्कै आउने बित्तिकै हाम्रो आँखा के पर्छ भने यहाँ सामान बिक्रीमा छ पर्छ। अब त्यहाँबाट टक्कै यसरी हेर्दा यहाँ सामानमा पर्छ भने त्यहाँबाट टक्क यसरी हेर्दा 20 वर्ष पारी बिहेबारी भनेर यसरी लेखिएको छ। हामी देखिरहेका छौँ बिहेबारी 20 वर्ष पारी। अनि यहाँ अलिकति अगाडि जाउँ, नगरौँ बिहेको कुरा भएको छैन 20 पुरा, किनभने उहाँहरू चाहिँ 20 वर्ष कटेपछि मात्रै चाहिँ बिहे गर्ने चलन छ भनेर हामीले थाहा पाएका छौँ। उहाँहरूले 20 वर्ष पुगेपछि मात्रै चाहिँ बिहे गर्नुहुन्छ भने लभहरू गर्ने पनि नगर्ने, उहाँहरूले लभहरू चाहिँ नगरी एकैचोटि बुवा मम्मीले भनेकै केटीसँग चाहिँ बिहे गर्ने भनेर उहाँहरूले जानकारी गराएसँगै हामीले देखिरहेका छौँ। यसरी उहाँहरूलाई एकदमै परैबाट हेर्दा चाहिँ एकदमै दामी देखिरहेको छ। हामीले यहाँ सामानहरू यसरी उहाँहरूले व्यापारका लागि राख्नुभएको छ भने 20 वर्ष पारी बिहेबारी भनेर चाहिँ यो चाहिँ एकदमै उहाँहरूले चाहिँ यसरी स्टिकरै लगाउनु भएको छ। अनि यहाँ सोसेक नेपालको तर्फबाट उहाँहरूले यसरी लगाउनु भएको छ, यो ब्यानर राख्नु भएको छ भने यसरी समय यात्रा टाइम ट्राभल भनेर चाहिँ यसरी एउटा यहाँ यो सामान किन्ने ठाउँनेरि नै यसरी राखिएको छ। अनि यहाँ चाहिँ ढुङ्गे युग छ, त्यसै गरी कृषि युग छ, औद्योगिक युग छ, विज्ञान प्रविधि युग छ, भनेपछि अहिले एआई युग छ। त्यसै गरी उहाँहरू चाहिँ अझै पनि यो ढुङ्गे युगमै हुनुहुन्छ, किनभने उहाँहरू पूर्ण रूपमा कृषि तर्फ चाहिँ अघि सर्नु भएको छैन भने यसरी ढुङ्गे युगमै हुनुहुन्छ। अब उहाँहरूलाई अझै निकै टाइम लाग्छ, हामी सँगसँगै भन्दा पनि उहाँहरूलाई धेरै टाइम लाग्छ, किनकि कृषि युगमा प्रवेश गरेपछि औद्योगिक विज्ञान प्रविधि एआई युगसम्म आउन उहाँहरूलाई चाहिँ एकदमै धेरै समय लाग्नेछ भने यसरी चाहिँ देखिरहेका छौँ। अबको केही क्षणपछि चाहिँ यहाँ धुमधाम व्यापक रूपमा चाहिँ मेला लाग्ने पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। यसरी चाहिँ यो रमणीय दृश्य हेर्नका लागि, उल्टो घर हेर्नका लागि, विशेष त पश्चिमबाट आएका पाहुना राउटे समुदायहरूलाई हेर्नका लागि चाहिँ तपाईँहरू उक्त यही ठाउँमा चाहिँ उपस्थिति हुनका लागि जानकारी गराउँछौँ। हिजो 2 गते चाहिँ पहिलो महोत्सव लागेको थियो भने आज 3 गते चाहिँ यहाँ दोस्रो दिनको महोत्सव चाहिँ अब सुरु हुन गइरहेको छ। यो दोस्रो दिनको बिहानी चाहिँ तपाईँहरूमा आज हामी देखाइरहेका छौँ।
नाम के हो नि? हजुर, ए पदम कुमारी राई।
मेरो पदम कुमारी राई।
आमामा दुईटा
पत्रीबाट आएको।
ए पतिबाट दुईटा लिनुभयो,
एउटा मल आमाले
आमा छोरीले एउटा। एकदमै ठुलो सहयोग गर्नुभयो तपाईँहरूले। हेर्नु, राउटे समुदायले यो किनिदिनु भयो भने नि, यो पैसाले नि उनीहरू घर फर्किँदा चिसो खाँदै जान्छ नि त, होइन? टाढोबाट लिएर आउनुभएको, धन्यवाद दिनु आमा, धन्यवाद तपाईँलाई। ल छोरीलाई पनि धन्यवाद दिएँ है। ल एकदमै खुसीको खबर, आज भिड लागिरहेछ। हेर्नुहोस् यहाँनिर चाहिँ एकदम ठुलो भिड लागिरहेछ। हिजो मात्रै हामीले सहयोग गरिदिनु भनेर एउटा भिडियो बनाएको थियौँ, त्यस कारणले गर्दाखेरि आज सहयोग मन लिएर, सहयोग भावना लिएर हेर्नुहोस् यहाँनिर आएर किनिराख्नु भएको तपाईँले देख्नु सक्नुहुनेछ। हुनुहुन्छ तपाईँहरू चाहिँ मोरङको मिक्लाजुङ वडा नम्बर 3 उल्टो घर राउटे भएको ठाउँमा आउँदै हुनुहुन्छ भने राउटेले बनाएका सार सामानहरू छन्, काठका हरेक चाहिँ तरिका तरिकाका। हजुर, ए हेर्नुभएको, हस् धन्यवाद।
मोबाइलमा हेरेको हजुरले नै।
सार सामान लिएर आउनुभएको छ, तपाईँले एउटा किनिदिनु होला, यो एउटा सहयोग हो उनीहरूलाई। मैले तपाईँलाई बार बार भनिरहेको छु, उहाँहरूले यो चाहिँ सामानको पैसाले टाढाबाट आएका हुन्, उनीहरूले चिसो तातो खाँदै जान्छन्। यो एउटा तपाईँले उनीहरूको चिनो सजाएर राख्नुहोस् है।
उहाँहरूको 40 परिवारको पेट पाल्ने गरेको
हो सही, उनीहरूको 40 परिवारको पेट पाल्ने सामग्रीहरू यिनै हुन्। यहाँ यता दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्ते, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो नि?
नमस्ते, गोमाल लुइटेल इटरीबाट आएको नि। आज यहाँ नानीहरू आएको छन् यता, अब नयाँ नयाँ सामानहरू पनि हेर्न पाइन्छ बनाएको। अब हाम्रो देशको कुरा हो यो, हामीले नै विज्ञापन गर्दै जानुपर्छ।
हजुर हजुर, एकदम एकदम
युज पनि अब यसमा खाएपछि हामीलाई केमिकल पनि हुँदैन।
एकदम
सामान त पाउँछ किन्न घरमा नभएर होइन, तर अब यो हामीले प्रचार गर्नु पर्यो क्या आफ्नो देशको।
एकदम। तपाईँलाई म के भन्न चाहन्छु भने यो तपाईँले किन्नुभयो नि, यो एकदम ठुलो सहयोग हो। किन भन्नु न, राउटेले यो टाढाबाट आएका हुन् होइन, यो यसको पैसाले उनीहरू चिसो तातो खाँदै जान्छन् नि त, हो कि होइन?
हजुर हजुर हो,
अनि यहाँ 40 जनाको पेट भर्नु छ उनीहरूले यस्तै सामान बेचेर, भनेपछि कति ठुलो सहयोग भयो त है।
हजुर हजुर
एकदमै तपाईँको एकदमै
हजुर हुन्छ, धेरै खुसी लागेको छ। जे होस् अब आज यसरी मासमा उनीहरू भेला भयो भने अब उनीहरूको विज्ञापन भएपछि व्यापार बिजनेस पनि बढी हुँदै जान्छ, उनीहरूको जीवनस्तर उठ्छ, उनीहरूलाई पढाउन सकिन्छ र यो सामान पनि उनीहरूले बेच्न सक्छन् भन्दै धेरै धेरै राम्रो लागेको छ मलाई।
हजुर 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 हजुर, हस् धन्यवाद तपाईँलाई हजुर है, धन्यवाद।
हजुर हस् त, हस् त हजुरलाई पनि हस्।
हस् हस् हस्। एकदमै हेर्नुहोस् आज एकदमै चाहिँ बिक्री भइरहेको छ, हिजोको भन्दा आज चाहिँ अर्कै किसिमको भइरहेछ भन्नाले अर्कै तरिकाको दिनहरू आज चाहिँ समय बित्दैछ। आज धमाधम किनिरहेको अवस्था छ है। आज भोलि पर्सिसम्म यी जति पनि ल्याएको सामानहरू सबै बिक्री हुन्छ भन्ने हामी पुनः आश गर्छौँ। तपाईँहरूकै हातमा छ, तपाईँहरूकै मनमा छ, तपाईँहरूकै मुटुमा छ, कतिको माया गर्नुहुन्छ राउटे समुदायलाई, कतिको चाहिँ हेल्प गर्न चाहनुहुन्छ, कतिको सहयोग गर्न चाहनुहुन्छ, तपाईँकै मनमा छ पनि भन्न चाहन्छु। हेर्नुहोस् अब चाहिँ धेरैजनाले किन्ने हुनुहुन्छ। हिजो त थिएन होइन यहाँनिर सर? हिजो कम्ती थियो, हजुर 100 पिस मात्रै बिक्री भयो भने आज बिहानैबाट धमाधम बिक्री भइरहेको छ। जति पनि आउनुहुन्छ एकजनाले एउटा सामान मात्रै किनिदिनुहोस्, एकजनाले एउटा सामान मात्रै किनिदिनु भयो भने पक्कै पनि यो चाहिँ एकैछिनमा चाँडै बिक्री हुन्छ र राउटे समुदायलाई 40 जनाको पेट भर्ने सामान हो, सामग्री हो।
143 परिवार।
143 परिवारलाई पेट भर्ने सामान हो, उनीहरूको पेट भर्छ। यो अन्तिममा यो जानकारी पनि दिन चाहन्छु म।
राउटे समुदायलाई ना धनको लोभ, ना धनको लालच, ना बङ्गला चार तले पाँच तले घरको लोभ, ना गाडीको लोभ, उनीहरूलाई एक छाक मात्र पेट भर्ने भयो भने त्यसमै सन्तुष्टि छ उनीहरूको जिन्दगी। कस्तो अचम्म, तपाईँ लोभी म लोभी, तपाईँसँग ईर्ष्या मसँग ईर्ष्या, तपाईँसँग डाहा मसँग डाहा होला, तर राउटेसँग समुदायसँग यस्तो डाहा ईर्ष्या लोभ केही पनि छैन रहेछ। आफ्नै भाषा, आफ्नै मौलिक, आफ्नै भाषी, आफ्नै संस्कृति, आफ्नै पहिचान, आफ्नै अदालत, आफ्नै कानुन। हेर्नुहोस्, अचम्म छ। यो विषयमा तपाईँले सम्पूर्णले पनि अझै आएर चाहिँ लाइभ बुझ्नु सक्नुहुन्छ, लाइभ सुन्नु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ, तपाईँले भिडियो बनाउनु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, सेल्फी खिच्नेको भिड छ र यहाँनिर एकदमै सेल्फी खिच्दै हुनुहुन्छ कि के छ?
उहाँ यहाँ फोटो खिच्न आउनुभएको छ।
ए ल, एकदमै एकदमै एकदम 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 ल, यहाँनिर सेल्फी खिच्नुहोस्।
त्यहाँ उहाँ दुलामारीदेखि आउनुभएको छ उहाँ।
म विक्रम लिम्बू हो। सेल्फी खिच्नुहोस् अनि फर्किने बेलीमा एउटा चिनो लगेर जानुहोस्। नमस्कार।
हुन्छ,
हजुरको शुभ नाम? बोल्नु सक्नु भएन उहाँ, ठिकै छ। नमस्कार आमा, नमस्कार।
नमस्कार।
सेल्फी खिच्नुहोस्, फर्किने बेलीमा एउटा सामग्री लिएर जानुहोस् आमा। ल, एउटा लानु भने राउटे समुदायलाई एकदमै ठुलो सहयोग हुनेछ।
हुन्छ।
नमस्कार सर, सेल्फी खिच्नुभयो?
नमस्कार। हजुर, खिचेँ त।
कुन ठाउँबाट आउनुभयो?
इलामबाट हजुर।
ए ल ठिक छ, इलामबाट आउनुभएछ।
इलामबाट यसो।
एउटा सामान चाहिँ किनेर लगिदिनुहोस् ल, एकदम ठुलो सहयोग हुन्छ उनीहरूलाई।
हस्, हुन्छ, हस्, हुन्छ, हस् सर, धन्यवाद।
हस् हस्, धन्यवाद। ल भिडाभिड छ यहाँनिर। यता हाम्रो आमा पनि सेल्फी खिच्ने जोस जाँगर लिएर चाहिँ सेल्फी क्यामेरा खोल्दै हुनुहुन्छ। एकछिनपछि आमाहरूसँग कुराकानी गर्नेछु र हामी यहाँनिर। नमस्ते आमा, नमस्ते। कहाँबाट आउनुभयो?
नमस्ते। इटरीबाट।
कतिको राम्रो रहेछ यी राउटेहरू, हेर्नुभयो?
हेऱ्यौँ, खिच्दैछौँ।
फोटो खिच्नुभयो? ल खिच्नुहोस् ल,
अनि यिनीहरू सुत्न चाहिँ यस्तो माथि सुत्छन् कि भुइँमै?
भुइँमै सुत्छन् राउटे नि।
हो र।
यहाँ सुन्नु न, राउटे समुदायले होइन तपाईँको टिनको घर दियो भने, तपाईँको चार तले बिल्डिङ दियो भने नबस्ने अरे, चार तले घर दिए पनि नबस्ने अरे, बानी परिसकेको टिन लगाएको घरमै नबस्ने अरे,
राम, उनीहरू बानी परिसकेको। हेर त,
प्लास्टिकको घरमा मात्रै बस्ने अरे। कस्तो है, अचम्म लागेन आमा तपाईँलाई?
अचम्मै लाग्यो, अचम्म।
अचम्मै लाग्यो? म त तिन छक्क परेँ, तपाईँ पनि छक्क परेर हेर्दै हुनुहुन्छ है।
छक्कै पऱ्यौँ, भुइँमा सुत्छन् भनेर सोधेको।
भुइँमा सुत्दो रहेछ तिनीहरूलाई नि बेड हुन्छ नि, बेडहरू डलपहरू हुन्छ नि ओछ्याउने, त्यस्तो मन पर्दैन अरे, जिउ दुख्छ अरे।
मरेछ। हेर त,
उनीहरूलाई प्लास्टिक ओछाएको गुन्द्री ओछाउनुपर्छ अरे, गुन्द्री ओछाएर त्यस्तो पो रहेछ त यहाँ त। यसो कुरा बुझ्दै लाँदा त
बस्दैनन्।
तपाईँले नै अहिले बुझ्नु ल, फेरि पनि ल, मैले बुझेको कुरा मात्रै भनेको है, है त।
हुन्छ हुन्छ, ल ल, हुन्छ।
ल एकदमै यहाँनिर चाहिँ हामी रमाइलो पनि गरिरहेका छौँ, आमाहरूसँग कुराकानी पनि गरिरहेका छौँ र आज हेर्नुहोस् यहाँनिर भिड छ, भिड लागिरहेको छ, किनिराख्नु भएको छ सबैजनाले। र फेरि पनि भन्न चाहेँ, अब म होइन अघि नै अब एकछिनपछि सोधौँ ल, अहिले एकदमै लामो भिडियो भइसक्यो र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
सोध्नु न।
तपाईँहरू आउँदै हुनुहुन्छ भने फेरि पनि तपाईँहरूले राउटे समुदायको सामान चाहिँ किनेर जानु नबिर्सिनु होला भन्दै अर्को भिडियो लिएर आउने नै छु भन्दै अहिले भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।